नमस्ते, 안녕하세요। म सपराज राई, यस गानादा एजुकेसनल कन्सल्टेन्सीबाट। मैले अस्तिको दिन तपाईँहरूलाई चाहिँ स्क्रिन रेकर्ड गरेर हालिदिएको थिएँ, त्यो दिन भिडियो खिच्न नपाएर। जुन बुकमै भएको मिछुलछिन बुबुनको चाहिँ सबै सलमेङ एकै ठाउँमा लिएर आउँछु भनेर चाहिँ भनेको थिएँ तपाईँहरूलाई। र हिजो आउने भनेको हिजो पनि तपाईँको भिडियो खिच्न नमिलेको कारणले गर्दाखेरि चाहिँ आज म भिडियो खिच्न गइरहेको छु। अब यो बुककै मिछुल भए तापनि तपाईँको चाहिँ यसको सम्पूर्ण व्याख्याहरू गर्ने भएकोले गर्दाखेरि यसबाट तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ, ध्यान दिएर हेर्नुहोला। अब यहाँनिर मिल्न मात्रै इम्पोर्टेन्ट भएन, नमिलेको कुरा पनि किन मिलेन भनेर त्यसको चाहिँ सबै हामीले कन्डिसनहरू हेऱ्यो भनेदेखि हामीले त्यसबाट धेरै कुराहरू सिक्न सक्छौँ। र अनि अस्ति फर्स्टको भिडियोमा चाहिँ एउटा 30 नम्बरको क्वेसन मैले एन्सर रङ भनेको रहेछु, त्यो चाहिँ अब तपाईँहरूले सच्याएर बुझ्नुहोला। त्यहाँनिर चाहिँ 4 एन्सर भनेको थिएँ मैले, तर 4 नभएर त्यहाँनिर चाहिँ 3 नम्बर आनियो मानि खाबा सय मानियो आनियो मानि खास सय भन्नेवाला चाहिँ 3 नम्बर चाहिँ एन्सर हुन्छ, त्यसलाई सच्याएर तपाईँहरूले हेर्नुहोला। र अहिले चाहिँ भन्दै तपाईँको यो बुकमै भएको मिछुलको चाहिँ सल्मिङ गर्नतिर म लाग्छु। र यो सल्मिङ गरिरहँदाखेरि एन्सरलाई मात्रै तपाईँहरूले ध्यान नदिनु होला, एन्सरभन्दा पनि अरू बाँकी तिनवटा चाहिँ किन मिलेन र के गर्दाखेरि चाहिँ मिल्न सक्छ भन्ने कुरामा चाहिँ ध्यान दिनु होला तपाईँहरूले। र अब 1 नम्बर क्वेसनमा चाहिँ अब यो सजिलो छ तपाईँको। अब यो मिछुलको पनि तरिकाहरू म तपाईँहरूलाई सुरुमा अलिकति भन्छु। मिछुल पनि तपाईँको चाहिँ अब कुनै पार्टिकलको आधारमा बनाउन मिल्छ, कुनै तपाईँको चाहिँ फर्मेसन अ आय, कतिखेर अ लगाउने, कतिखेर आ लगाउने, कतिखेर य लगाउने, र त्यसमा पनि रेगुलर भर्ब अनि इरेगुलर भर्बमा डिफ्रेन्ट तरिकाले चाहिँ लाग्छन्, ती कुराहरूबाट पनि क्वेसन बनाउन मिल्यो। त्यस पछाडि तपाईँको परिभाषागत रूपमा कुन ग्रामर कस्तो कन्डिसनमा लगाउन मिल्छ र कुन कन्डिसनमा लगाउन मिल्दैन भन्ने परिभाषागत रूपमा पनि तपाईँको प्रश्न बनाउन मिल्यो। र अर्को चाहिँ तपाईँको अब टेन्सहरूसँग रिलेटेड भएर, त्यस पछाडि अर्को चाहिँ अवे शब्दहरूसँग रिलेटेड भएर पनि तपाईँको चाहिँ मिछुलछिनवाला क्वेसन बनाउनु मिल्छ। अब अवेवाला रिलेटेड क्वेसन चाहिँ तपाईँहरूले विषयवस्तु राम्रोसँग, किताब राम्रोसँग पढ्नुभयो, कुन टुल्सले के काम गर्छ भनेर तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यो मिलिहाल्छ। र अर्को अब यो कतिखेर नुनुनिगा पार्टिकलहरू लगाउने, यो पनि पार्टिकललाई राम्रोसँग पढ्नुभयो भने पनि मिलिहाल्छ। त्यस पछाडि तपाईँको टेन्स पनि राम्रोसँग पढ्नुभयो भने, अनि त्यस पछाडि इरेगुलर भर्बमा पनि फर्मेसनहरू कस्तो कस्तो हुन्छ भनेर राम्रो तरिकाले तपाईँले हेर्नुभयो, र ग्रामरकै पनि जोड्ने प्याटर्नहरू तपाईँको हुन्छन्, त्यो प्याटर्नहरूलाई हेर्नुभयो। यी सबै जस ओभरअल ग्रामरको राम्रो अध्ययन गर्नुभयो भनेदेखि मिछुल छिन बुबुन सजिलो हुने हो। अन्यथा तपाईँको ग्रामरको प्याटर्नहरूलाई राम्रोसँग पढ्नु भएन भनेदेखि चाहिँ मिछुल छिन बुबुन अलिक गाह्रो नै हुन्छ। ल ठिक छ, प्र्याक्टिसबाटै हामीले चाहिँ सिक्ने हो। अब अहिले चाहिँ म यहाँ क्वेसन नम्बर 1बाट सुरु गर्छु। अब यो 1 नम्बर क्वेसन पार्टिकलको आधारमा रहेको छ र यो पार्टिकलमा पनि भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ यो धेरै सजिलो कुरा भयो। अब यहाँ छिगा, अब छिगा भनेको पर्स, अनि यहाँनिर चाहिँ ब भनेको के त कन्सोनेन्ट इन्डिङ भयो। कन्सोनेन्ट इन्डिङ भइसके पछाडि हामीले नुनुन जोड्नु पऱ्यो भने छिगाबुन गरेर चाहिँ जोड्छौँ, त्यस कारणले गर्दाखेरि यो मिलेन। अनि 3 नम्बरमा चाहिँ थोङसेङ, अनि तपाईँको चाहिँ थोङसेङ भनेको भाइ अथवा बहिनी। अब यहाँनिर कन्सोनेन्ट इन्डिङ भयो, कन्सोनेन्ट इन्डिङ भइसके पछाडि इगा मध्ये इलाई जोडिन्छ, यहाँ गा जोडेको कारणले गर्दाखेरि मिलेन। अनि त्यस पछाडि 2 नम्बर अप्सन थाल्यगी आनियो क्यालेन्डर होइन। अब आनियो भनेको होइन, थाल्यक भनेको क्यालेन्डर, कन्सोनेन्ट इन्डिङ इ लगायो ठिक छ। अनि हामीले कुनै चिजवस्तु होइन भन्दैछौँ, नकारात्मक नेगेटिभ बुझाउन खोज्दैछौँ भनेदेखि त्यो बेलामा जहिले पनि ग्रामरको प्याटर्न के हुन्छ, नाउन प्लस इगा आनिदा। अब यो आनिदालाई चाहिँ फर्मल आनिम्निदा पनि बनाउन मिल्यो, इन्फर्मल आनिएयो पनि बनाउन मिल्यो। अगाडिपट्टि नाउनसँग इगा अनिवार्य जोड्ने र त्यस पछाडि स्पेस आनिएयो आनिम्निदा भनेर गर्छौँ। त्यस कारणले गर्दाखेरि दुईको चाहिँ फर्मेसन र ग्रामरको प्याटर्न ठ्याक्कै मिलेको भएर एन्सर 2 भयो। र 4 नम्बरमा चाहिँ यल्सोय यहाँनिर वे भइसके पछाडि भवेल इन्डिङ भयो, भवेल इन्डिङ भएमा हामीले नुनुन मध्ये नुनको चाहिँ प्रयोग गर्छौँ अथवा नुनलाई जोड्छौँ, त्यस कारणले गर्दा 4 पनि मिलेन। अब यहाँ मैले भने कुनै कुरालाई नकारात्मक व्यक्त गर्नुपर्दा चाहिँ इगा आनिदा गरेर गर्छौँ भनेदेखि यदि सकारात्मक हो भन्नु पर्यो भने चाहिँ सिधै थाल्यक इम्निदा अथवा इएयो येयो नाउनसँग डाइरेक्टली इम्निदा इएयो येयोलाई जोड्छौँ हो भन्दाखेरि चाहिँ, र होइन भन्दाखेरि चाहिँ नाउनसँग पार्टिकल अनि त्यस पछाडि मात्रै आनिदालाई जोड्छौँ हामी। र त्यसै गरिकन क्वेसन नम्बर 2 मा हेरौँ, थाङे ओचाङ अप्सयो, अब छैन। अब यहाँनिर कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङ भइसके पछाडि यहाँनिर के लगाउनु पर्यो, इ ओचाङी अप्सयो भन्यो भने चाहिँ मिल्छ, यहाँनिर गा भएकोले मिलेन।
थारा सिनुन ताराजी चाहिँ होइसा ए इसयो कम्पनीमा हुनुहुन्छ हैन, ताराजी चाहिँ कम्पनीमा हुनुहुन्छ, ठिक छ यो हैन, यहाँनिर बिग्रेको केही देखिएन। अनि 2 नम्बर अप्सनमा छनुन खुङबु, अब यहाँनिर भवेल इन्डिङ छ, ऊ भनेको भवेल, भवेल इन्डिङ भएमा तपाईँको चाहिँ छनुन के अरे खुङबु होइन नोङबु रहेछ, छनुन नोङबु, अनि यहाँनिर चाहिँ के हुनु पऱ्यो गा, नोङबु गा आनिए यो गर्ने हो भने चाहिँ मिल्छ, यहाँ ई भएकोले मिलेन। अनि 4 नम्बरमा चाहिँ युसुफ नुन सिक्ताङे फाबुल मगयो। अब फाबुल मक्ता भनेको के हो त? कार्य, एक्सन हो। यदि कुनै ठाउँमा कुनै कार्य भइराखेको कुरालाई व्यक्त गर्छौँ भने ए नभएर के लगाउनुपर्छ? ए स। अब यहाँनिर ए भएको कारणले गर्दाखेरि चाहिँ मिलेन। त्यसै गरिकन 3 नम्बर क्वेसनमा जाउँ। 3 नम्बरमा चाहिँ छेगी इल गयो, इक्ता भनेको चाहिँ पढ्नु, पढ्नु भनेको चाहिँ एक्सन भर्ब हो। एक्सन भर्ब भएमा इगा नलगाएर हामीले चाहिँ रुल लगाउनु पर्ने हुन्छ र रुल मध्ये पनि यहाँनिर चाहिँ कन्सोनेन्ट इन्डिङ भएकोले गर्दाखेरि उललाई लगाउनु पर्ने हुन्छ, त्यस कारणले गर्दा यो ई भएको कारणले मिलेन। अनि छनवाए हेयो, अब फोन गर्छु भन्न खोजिएको, यदि फोन गर्छु भन्ने हो भनेदेखि चाहिँ ए नलगाएर रुल मध्येको भवेल इन्डिङ भएकोले गर्दाखेरि रुल लगाउने, छनवारुल हेयो फोन गर्छु। अनि 2 नम्बर अप्सनमा चाहिँ मुरुल मास्यो पानी पिउँछु, अब पिउनु भनेको एक्सन हो, अनि मूल पानी अनि कन्सोनेन्ट इन्डिङ यहाँनिर चाहिँ उलको प्रयोग गरिएको छ हैन, ठिक छ। सिनमुन नुन फायो पत्रिका हेर्छु, पत्रिका हेर्छुको मतलब चाहिँ पत्रिका पढ्छु, पढ्नु भनेको चाहिँ एक्सन हो। एक्सन भएमा तपाईँको यहाँनिर के लगाउने, रुल मध्येकै यहाँ कन्सोनेन्ट इन्डिङ भएकोले गर्दाखेरि चाहिँ उललाई लगाउने, यहाँ नुन भएको कारणले गर्दाखेरि चाहिँ मिलेन। ल क्वेसन नम्बर 4 मा अब अलिकति म छिटो छिटो गरिरहेको छु किनकि धेरै छ क्वेसनहरू, धेरै क्वेसन भएकोले गर्दाखेरि चाहिँ भिडियो लामो हुने भएकोले गर्दाखेरि अलिकति छिटो गरिरहेको छु। तपाईँहरूले चाहिँ नबुझेको खण्डमा पज गर्दै हेर्न सक्नुहुन्छ। उन्दोगो आयो, यो अब सजिलै कुरा हो, तपाईँहरूले किन मिलेन बुझिसक्नुभयो। अब हादालाई चाहिँ अ आयोको प्रयोग गर्दाखेरि के गरिन्छ, हे यो गरिन्छ, त्यस कारणले मिलेन। त्यसपछि खफिरुल मासी ओ, अब यदि भेस्ट इन्डिङ ई भएमा ईलाई के गरिन्छ, य, त्यस कारणले यहाँ य गर्नुपर्ने हुन्छ, त्यस कारण मिलेन यो। अनि त्यस पछाडि होइसाए खा आयो, यदि तपाईँको भेस्ट इन्डिङ आ हुन्छ भने डाइरेक्टली हामीले के त योलाई जोड्छौँ, यहाँनिर यो आ बढी भयो। अनि टेलिभिजन फायो, टेलिभिजन हेर्छु, फोदा भनेको एक्सन, अनि एक्सन भर्बमा अगाडिपट्टि रुल लगाउनु पर्ने हुन्छ, अनि कन्सोनेन्ट इन्डिङ उल, ठिक छ। ल क्वेसन नम्बर 5 मा ओचाङ इसयो, अब ओचाङ अब इगा नै लगाउने हो पार्टिकल चाहिँ, तर इगा मध्ये पनि यहाँ कन्सोनेन्ट इन्डिङ भइसके पछाडि कुनलाई लगाउनु पर्यो, इ। ओचाङी इसयो भन्ने भए चाहिँ मिल्थ्यो, यहाँनिर गाले गर्दा मिलेन। छनुन टेलिभिजन फायो, फोदा भनेको हेर्नु, एक्सन भर्ब हो, एक्सन भर्ब हुँदाखेरि रुल लगाउँछौँ ठिक छ, तर यहाँनिर कन्सोनेन्ट इन्डिङ भइसके पछाडि के गर्नु पर्यो, उल, टेलिभिजन फायो भन्ने हो भने चाहिँ मिल्छ। छनुन नोङबु आनिमिदा, नोङबु अब यहाँनिर भवेल इन्डिङ भइसके पछाडि नोङबु गा लगाउनु पर्यो, यो इ भएकोले गर्दा मिलेन। अनि सनसेङनिमुन हान्गुक साराम इम्निदा, कोरियन मानिस हो। अब यहाँ परिचय गराउँदैछ, यदि परिचय गराउँदैछौँ भनेदेखि हामीले जहिले पनि नुनुनकै प्रयोग गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा सर चाहिँ शिक्षक चाहिँ कोरियन मानिस हो भन्दाखेरि ठिक छ। अनि त्यसै गरिकन 6 नम्बरमा छुमारे सप्तान्तमा इरहा आशय हैन, अब यसलाई सही गर्ने हो भने हादालाई के गर्छौँ, अ आयोको प्रयोग गर्दाखेरि इर हे अनि पास्ट टेन्सको स अनि अनौपचारिक वाक्यको अयो, इरेसयो, छुमारे इरेसयो भन्ने हो भने चाहिँ मिल्छ। यहाँ एउटा त हा पनि भयो, यहाँनिर आ पनि भयो, यो दुईटा कुराले गर्दा मिलेन। छाङ्ने हान्गुगे ओयसयो, अब यहाँनिर क्रिया भनेको के त ओदा, यदि ओदा हो भने अ आयो जोड्दाखेरि ओमा डाइरेक्टली आ जोड्छौँ अनि पास्ट टेन्स बनाउनुको लागि स थपेर अनि वासयो गर्दाखेरि चाहिँ मिल्न जान्छ। यहाँ ओयसयो भएको कारणले गर्दाखेरि चाहिँ मिलेन। अनि 2 नम्बर अप्सन अझै सिन्मुल इल्गसयो हिजो पत्रिका पढे। अब यहाँ इक्ता गर्दाखेरि कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङको अगाडिपट्टि ओ र आ छैन भने यहाँनिर अको प्रयोग गरिन्छ। यदि ओ र आ छ भनेदेखि आको प्रयोग गरिन्छ, ओ र आ छैन भने अको प्रयोग गरिन्छ, त्यो ठिक छ। भनेपछि यो 2 नम्बर ठिक छ। सुयोइरे यङवाग्वाने खासयो, अब यहाँ के मिलेन भन्दाखेरि त्यही खादा भेस्ट इन्डिङ आ, अब भिएसटी इन्डिङ आ छ भनेदेखि डाइरेक्टली हामीले अरू बाँकीलाई मात्रै जोडे पुगिहाल्छ, खास सयो हुनु पर्यो। ल क्वेसन नम्बर 7 मा हेरौँ होला। योगेशिरेस सुइसुम्निदा। अब यहाँनिर भएको भव चाहिँ के हो भन्दाखेरि सुइदा भनेको आराम गर्नु। अब सुइदा दा हट्यो र सुई भिएसटी भयो, भिएसटी इन्डिङ भवेल भएमा डाइरेक्टली हामीले ब नि दा जोडेर सुम्निदा हुनुपर्ने हुन्छ। यहाँनिर चाहिँ सुम्निदा भएकोले गर्दाखेरि मिलेन। सुम्निदा भनेको चाहिँ कन्सोनेन्ट इन्डिङमा प्रयोग गर्छ हामी। सिजाङेस ख्वाइरु सासुम्निदा। अब बजारमा फलफुल किन्छु भन्न खोजिएको, अब किन्छु भन्ने हो भने सादाको भिएसटी सा भवेल इन्डिङ भएकोले गर्दाखेरि डाइरेक्टली ब नि दा जोडेर चाहिँ साम्निदा भन्छ। त्यसै गरिकन 2 नम्बरमा चाहिँ खिसुक्साए स छङ्सो हासुम्निदा। होस्टेलमा चाहिँ छङ्सो, अब यहाँनिर हादा हो, हादाको भवेल इन्डिङ हुन्छ, त्यस कारणले गर्दाखेरि हामनिदा गर्नुपर्ने हुन्छ। यो हासुम्निदा भएकोले गर्दा मिलेन। त्यसै गरिकन 4मा सिक्ताङे स छम्सिमु मक्सुम्निदा। रेस्टुरेन्टमा लन्च खान्छु। खानु भनेको एक्सन हो, अनि कुनै ठाउँमा कार्य हुन्छ भने त्यो बेलामा एस लगाइन्छ, त्यस कारणले गर्दाखेरि यो 4 नम्बर अप्सन ठिक छ। र अब क्वेसन नम्बर 8मा छुमारे छाङे फसुम्निदा। अब यो छाङुफोदा भन्ने छ। छाङुफोदा भनेको चाहिँ हामीले ग्रोसरी आइटमहरू, किचनमा आवश्यक पर्ने नुन, तेल, चामल, दाल इत्यादि कुराहरू किन्नु चाहिँ छाङुफोदा हो। तर यहाँनिर चाहिँ के लगायो, ए लगायो, त्यस कारणले गर्दा मिलेन। छाङुल फासुम्निदा भन्ने भए चाहिँ मिल्थ्यो। त्यसै गरिकन 3 नम्बरमा इल्गोप्सिए थैगुने सुम्दा 7 बजे छुट्टी गरे, होइन, यो ठिक छ। अब यहाँनिर छुट्टी गर्यो अनि टाइममा ए लगायो। अनि 2 नम्बरमा अझै छिङ्गुगा मान्न सुम्निदा। यहाँनिर अब यो गा लगाएकोले गर्दाखेरि चाहिँ मिलेन। यहाँ मान्नादा भनेको भेट्नु, भेट्नु भएमा एक्सन हो, एक्सन हुँदाखेरि के लगाउनु पर्यो, रुलुल। रुलुल मध्ये यहाँ भवेल इन्डिङ भएमा छिन्गुरुल। अझै छिन्गुरुल मान्न सुम्निदा, हिजो साथीलाई भेटेँ भनेको भए चाहिँ मिल्थ्यो। 4मा आछिमी पाङ्गुल मगसुम्निदा बिहान, ए यहाँ रुल रहेछ, यो कन्सोनेन्ट इन्डिङ भइसकेपछि यहाँनिर के लगाउनु पर्यो, उल। यहाँ रुल लगायो, त्यस कारणले गर्दा मिलेन। ल त्यसै गरिकन 9 नम्बरमा छिपकाजी घरसम्म खरस हिँडेर इसिबुन्चुम खर थुरायो। अब यहाँ भएको भव के हो त, थुल्दा। थुल्दा भनेको चाहिँ के हो त, पैसा लाग्नु, भित्र प्रवेश गर्नु, अनि बोक्नु अथवा उचाल्नु, हैन। अब निन्द्रा लाग्नु, छामी थुल्दा, फर्म थुल्दा, बिमा गर्नु, यसरी धेरै अर्थमा प्रयोग हुन्छ थुल्दा। तर यहाँ चाहिँ 20 मिनट जति भनेपछि भन्दाखेरि के हो त, यो त समय हो, समयमा थुल्दा लाग्दैन, समयमा चाहिँ खल्लिदा लगाउनु पर्यो। अब इसी बुन्चुम थुराएको सट्टामा खल्ल्यायो भन्ने हो भने चाहिँ मिल्छ। सेङ्गिरे छिङ्गुदुरु छिबुरु जन्मदिनमा साथीहरूलाई घरतिर खन्न खादा भनेको चाहिँ पार गरेर जानु, बाटो क्रस गर्नु चाहिँ के हो त, खन्न खादा हो। अब साथीहरूलाई घरतिर चाहिँ अब बोलाउन मिल्यो, बोलाउने कुरालाई के हो त, छोदे, छोदे ए स यो भन्ने हो भने चाहिँ मिल्छ। अनि 2 नम्बरमा थैगुन सिगानी छागामानी खल्यायो, छुट्टीको समयमा गाडी धेरै। अब यो खल्लिँदा भनेको के हो त, समय लाग्नु, रुगा लाग्नु, रोग लाग्नु, अघि यहाँ पनि कुरा भएको थियो नि तपाईँको। अब यो खल्लिँदाले समय लाग्नु मात्रै नभएर रुगा लाग्नु, खाम्गे खल्लिँदा, फ्याङे खल्लिँदा रोग लाग्नु भन्ने कुरा पनि जनाउँछ। तर छागा मानी खल्लिँदा गाडी धेरै अल्झिनु अथवा अड्किनु भन्ने अर्थ लाग्दैन। तपाईँको गाडी हो भने चाहिँ मिल्लिँदा, छागा मिल्लिँदा गाडी जाम हुनु, अथवा तपाईँको चाहिँ छागा माखिँदा पनि गाडी जाम हुनु भन्ने बुझिन्छ। फेरि बाटो जाम हुनु भन्ने हो भने खिरी माखिँदा, यसरी। अब यहाँ खल्लिँदा भएकोले गर्दाखेरि चाहिँ मिलेन। यदि त्यहाँनिर चाहिँ छागामानी मिल्यायो, छागामानी माख्यायो भनेको भए चाहिँ मिल्थ्यो। अनि 4मा आछिमे बिहान फिगावानुन्दे पानी परिरहेको थियो, तर छिगुमुन अहिले चाहिँ खुच्यासयो रोकियो, होइन। यहाँ पार्टिकल पनि ठिक छ, ग्रामर पनि ठिक छ।
भनेपछि 4 एन्सर। ल 10मा हेरौँ, अमनी केस। अब यो केस भनेको चाहिँ के हो त भन्दाखेरि इगा पार्टिकलको आदरार्थी एउटा फर्म हो हैन। तपाईँको चाहिँ इगाकै आदरार्थी स्वरूप चाहिँ के रहेछ त केस भनेको अमनिगा भन्ने बराबरै अमनी केस हो तपाईँको अर्थको हिसाबले। तर केस भनेको चाहिँ उच्च आदरार्थीमा बोल्दाखेरि हामीले प्रयोग गर्छौँ। अमनी केस आमाले छङ्सोरु हासिमिदा सरसफाइ गर्नुहुन्छ। छङ्सो सरसफाइ हादा गर्नु एक्सन हो, यहाँ रुल लगायो त्यो पनि ठिक छ। अनि यहाँनिर चाहिँ हादा भन्ने क्रियालाई सिउसी थपेर हासिदा तपाईँको चाहिँ आदरार्थीमा परिवर्तन गर्यो। यहाँ आदरार्थी प्रयोग गरेकोले यहाँ पनि आदरार्थी प्रयोग गर्यो र अब यसलाई बनिदा जोडेर हासिमनिदा यस्तो बनायो। त्यस कारणले गर्दा यो ठिक देखिराखिएको छ, 1 नम्बर। अनि 3मा अमनी केस उम्सिगुल मान्दुल सिमनिदा। अब यहाँनिर तपाईँको चाहिँ भव के हो त मान्दुल्दा। मान्दुल्दा भनेको चाहिँ बनाउनु। अनि भिएसटिनिङ ल भयो, भिएसटिनिङ ल भएमा यो सिउसी आदरार्थीलाई जोड्दाखेरि यो ल पनि हटेर जान्छ। त्यस कारणले गर्दा यसको सही फर्मेसन चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि मान्दु सिमनिदा यस्तो चाहिँ हुनु पर्यो। तर यहाँनिर मान्दुल सिमनिदा ल हटाइएन, त्यसकारण यो मिलेन। र दुईमा आबजी केस छाङमुनु थाक सिमनिदा बुबाले झ्याल। अब यहाँनिर थाक्ता भन्ने भयो हो, थाक्ता भनेको पुज्नु, कन्सोनेन्ट इन्डिङ भयो। अब यसमा सियुसी जोड्दा कन्सोनेन्ट इन्डिङ भएकोले गर्दाखेरि उसी जोडेर चाहिँ थाकु सिमनिदा यस्तो हुन जान्छ। सही फर्मेसन बनाउने हो भने यहाँनिर उ नभएको कारणले गर्दा मिलेन। अनि चारमा हाराबजी केसनुन हजुरबुबाले होइन हजुरबुबाको खिगा खु सिमनिदा। यहाँ भन्न खोजिएको चाहिँ के हो भने हजुरबुबा अग्लो हुनुहुन्छ अथवा हजुरबुबाको चाहिँ हाइट अग्लो छ भन्नुको अर्थ हजुरबुबा अग्लो हुनुहुन्छ। त्यसो भए यहाँनिर चाहिँ खुदालाई के गर्ने खु, अब यो भवेल इन्डिङ भएकोले गर्दा खु सिम नि दा यस्तो हुनु पर्यो। खिगाको सिमनिदा अग्लो हुनुहुन्छ। र 11मा हेर्नु होला छुसु। अब यहाँनिर कन्सोनेन्ट भवेल इन्डिङको कुरा आयो। यहाँ भवेल इन्डिङ भएको खण्डमा यहाँनिर अब ग्रामर चाहिँ के हो भन्दाखेरि यहाँनिर ग्वा वा, ग्वा वा भनेको के त र सँग भन्ने अर्थ हो। अब यहाँनिर तपाईँको छुसु, अब यहाँ भवेल इन्डिङ भइसके पछाडि वा हुनुपर्थ्यो, ग्वा भएकोले गर्दा मिलेन। अनि फेनिजम ग्वा सिक्ताङ्गी छ, फेनिजम कन्सोनेन्ट यहाँनिर ग्वा छ, सिक्ताङ अब पार्टिकल पनि ठिक छ, अरू कुरा पनि ठिक छ भनेपछि 3 ठिक देखिएको छ। दुईमा चाहिँ खिम्पाप ग्वा, अब यहाँ पनि कन्सोनेन्ट भइसकेपछि यहाँ चाहिँ के हुनुपर्थ्यो ग्वा हुनुपर्थ्यो, त्यस कारणले मिलेन। त्यस पछाडि उदोङ, अब यहाँ पनि कन्सोनेन्ट इन्डिङ हो, सेम कुरा कन्सोनेन्ट कन्सोनेन्ट इन्डिङ। अब कन्सोनेन्ट भइसकेपछि वाको सट्टा के हुनु पर्यो त ग्वा। ल अब 12मा हेरौँ। 12मा चाहिँ तपाईँको के छ भने साङ्जागा आजु मुग बसयो बाकस ज्यादै गराउँछ भन्न खोजिएको, तर बिएसटी अब यहाँ भएको क्रिया चाहिँ के हो भन्दाखेरि मुगप्ता, मुगप्ता भनेको गराउनु, त्यसको पछाडि पास्ट टेन्स जोडिएको छ, पास्ट टेन्समा के हुन्छ अ आयो हुन्छ, त्यस कारणले गर्दा यो ब पनि हटेर जान्छ। हटेर गएर चाहिँ यसको सही फर्मेसन गर्ने हो भने मु ग व स यो यस्तो चाहिँ हुनु पर्यो, यहाँ ब हटाइएन। उनीहरूसिका छङमल थ भयो, यहाँ पनि सेम कुरा अ आयो जोड्दाखेरि के हुन्छ त ब हटेर जान्छ, थ ब हटेर के त व, अनि यो थ भयो गर्मी छ। अनि दुईमा थोङसेङे खाबाङी, अब यहाँनिर भएको भाव के हो त ये पुदा, ये पुदा भनेको सुन्दर हुनु। अनि अब तपाईँको यसको पछाडिपट्टि अ आयो जोड्दाखेरि भिएसटिनिङमा के छ त उ छ, भिएसटिनिङमा उ भएमा तपाईँको चाहिँ अ आयो जोड्दाखेरि तपाईँको चाहिँ यो उ पनि हटेर जान्छ र ए यति भयो। अब यति भइसके पछाडि तपाईँको चाहिँ अब यहाँनिर अ लगाउने कि आ लगाउने भन्ने डिसिजन चाहिँ हामी यो अगाडिपट्टिको पार्टमा हेरेर गर्छौँ। यो अगाडिपट्टिको यहाँनिर चाहिँ तपाईँको यदि ओ र आ छ भनेदेखि हामी यहाँनिर आ लगाउँछौँ, यदि यहाँनिर ओ र आ बाहेक अरू छ भनेदेखि चाहिँ हामी अलाई लगाउँछौँ। यहाँनिर ओ र आ छैन, त्यस कारणले गर्दा अ अनि एन्डिङ यो ये पयो यस्तो हुनुपर्थ्यो, तर यहाँनिर हटाइएन। अनि चारमा हाङ्गुकुम सिगुल छाल मान्दुने यो, कोरियन खाना राम्रो बनाउनु हुने रहेछ नि, बनाउनु भनेको एक्सन हो, अनि यहाँनिर पार्टिकल उल ठिक छ। अनि नेयो जोड्दाखेरि यहाँ आश्चर्य जनाउने नेयो जोडिएको, नेयो जोड्दाखेरि यहाँनिर के छ त भब मान्दुल्दा। अब मान्दुल्दाको दा त हट्ने नै भइहाल्यो, अनि नेयो जोड्दाखेरि यो भिएसटिनीको ल पनि हटेर जान्छ, त्यस कारण मान्दु नेयो, यो ठिक देखियो। ल अब 13 नम्बर क्वेसनमा हेरौँ। 13 नम्बरमा तपाईँको चाहिँ अमनी नुन ओसुल इल्गसयो, आमा चाहिँ कपडा पढ्नुहुन्छ। अब कपडालाई पढ्ने कुरो भएन। छिङ्गु नुन साथी चाहिँ छाङ्गुनु सुरासुन्दा झ्याल चाहिँ झ्याललाई बढाल्ने कुरो भएन, बढाल्ने भनेको त भुइँलाई चाहिँ बढाल्ने कुरो आउँछ होइन, त्यस कारणले गर्दा यो पनि मिलेन। अझै छङसोकी नरसयो, छङसोकी भनेको भ्याक्युम क्लिनर, भ्याक्युम क्लिनरलाई चाहिँ सुकाउने कुरो भएन, भ्याक्युम क्लिनरलाई चलाइन्छ। अब भ्याक्युम क्लिनर चलाउनुलाई चाहिँ के भन्छ थोल्लिँदा, थोल्यसयो भन्ने भने चाहिँ मिल्छ, तर सुकाए भन्न चाहिँ मिलेन। चारमा ओजने बिहान सेथाकिरो वासिङ मेसिन थोल्यसयो, थोल्लिँदा घुमाउनुको मतलब चलाउनु हो। अब यहाँनिर एक्सन वर्ब छ, रुल पनि लागेको छ होइन, समयमा ए पनि लागेको छ, पार्टिकल पनि ठिक छ, र त्यसपछि भवेल इन्डिङ कन्सोनेन्ट फर्मेसन पनि ठिक छ भने एन्सर 4। त्यसै गरिकन 14 नम्बरमा हेरौँ। छिबी खाका बस। अब यो अघि पनि कुरा भएको थियो, अब यहाँनिर भएको भव के अरे त खाकाप्ता, खाकाप्ताको अर्थ के हो त नजिक हुनु, र पछाडिपट्टि अ आयो जोडिन्छ भने ब हटेर के हुन्छ त व भइदिन्छ, त्यस कारणले गर्दा यहाँ ब हटेर के हुनु पऱ्यो यहाँनिर व, खाका व स भन्ने भए चाहिँ मिल्छ, तर यहाँनिर ब हटेको छैन, त्यस कारणले गर्दा यो मिलेन। 3 नम्बरमा छिङ्गुरु मान्ना आस, यहाँनिर के छ त भव मान्नादा, मान्नादाको दा हट्यो, भेस्टिनिङ आ भएमा यो आ यहीँ नै भइहाल्यो, त्यस कारणले यो स मात्रै थपेको मान्ना स हुनुपर्थ्यो, त्यस कारण मिलेन। मैमा उनु फिगुन हास, अब अ आयो जोड्दाखेरि हादा जहिले पनि के हुन्छ त हे हुन्छ, फिगुन हे स हुनुपर्थ्यो, त्यस कारण मिलेन। अनि चारमा नुनी मानी वास छागा माख्या सयो होइन, गाडी जाम भयो ठिक छ, अनि नुनी मानी ओदा हिउँ धेरै पर्नु, अब गाडी किन जाम भयो हिउँ धेरै परेकोले कारण जनाउने आशा अस पनि छ, फर्मेसन पनि ठिक छ, ग्रामर पनि ठिक छ भन्ने एन्सर 4। ल क्वेसन नम्बर 15 तिर हेरौँ। 15मा चाहिँ उनीहरू नाल्सिका छङमाल छुनेयो, आज चाहिँ मौसम साँच्चै। अब यहाँनिर भएको भव के हो त छुप्ता भन्ने भव हो। अब यहाँ जोडेको ग्रामर के हो त नेयो। अब अघि भेस्टिनिङ ल हुँदाखेरि चाहिँ नेयो जोड्दाखेरि ल हट्थ्यो होइन, तर यो ब हुँदाखेरि चाहिँ नेयो जोड्दाखेरि हट्दैन, यो जस्ताको तस्तै नै रहन्छ, त्यस कारणले गर्दा छुम ने यो नै सही हुन्छ यसको, यहाँनिर हटाएको कारणले मिलेन। खिसुक्साएस होस्टेलमा उमागुल सङ्गीत थुरुल कयु सुन्नेछु। अब यहाँनिर लागेको ग्रामर कुन हो त सिम्पल फ्युचर टेन्स ल उल क ये यो भन्ने। अब यो लौल क ये यो जोड्दाखेरि अब यहाँनिर भएको भव चाहिँ के हो त थुत्ता, अनि भेस्टिन के भयो द भयो, भेस्टिन दको पछाडि उबाट सुरु हुने ग्रामर जोड्दैछ भने यो दलाई हटाएर ल बनाइन्छ, यहाँनिर बनाएको छ। अनि थुरुल कयो भने पछाडि यहाँनिर जुन फर्मेसन गरिएको छ त्यो एकदमै ठिक छ। अनि अगाडिपट्टि काम ठाउँ ठाउँमा एस यो पनि ठिक छ भने पछाडि 3 नम्बर ठिक देखिएको छ। अमनिकेश उम्सीको मान्दुल सिम्निदा। अब यहाँनिर अघि पनि माथिको क्वेसनमा पनि कुरा भएको थियो, यो ल चाहिँ के हुन्छ सिउसी, के जोडिँदैछ यहाँनिर सिउसी आदरार्थी जोडिँदैछ, आदरार्थी जोड्दाखेरि यो ल पनि हटेर जानु पर्थ्यो, हटेन, त्यस कारण मिलेन। अब यहाँनिर चाहिँ के हुनु पर्थ्यो मान्दु सिम्निदा मात्रै हुनु पर्थ्यो। अनि चारमा हेरौँ छेगाइतागा युगेसिरु छङ्सो हेल्केयो, म एकछिन पछाडि आराम कक्ष। अब छङ्सो हादा ठिक छ, तर यहाँनिर चाहिँ हादालाई के गरिदियो हे गरिदियो। हादालाई हे गर्ने भनेको कतिखेर मात्रै हो त जुन बेला हामीले अ आ य बाट सुरु हुने कुनै पनि ग्रामर जोड्दैछौँ भनेदेखि त्यो बेलामा चाहिँ हादालाई हे गर्छौँ। तर यहाँनिर जोडेको ग्रामर चाहिँ के हो त भिएसटी प्लस ल उल के यो होइन, जसको अर्थ चाहिँ के हो त ने छु, र कुन बेला प्रयोग गरिन्छ आफ्नो इन्टेन्सन व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ।
अनि यो बेलामा लौल के यो जोड्दाखेरि चाहिँ हादालाई हे गराउन मिल्दैन, त्यस कारणले मिलेन। अब 16मा हेरौँ। यगेस इरुमी सुसेयो सुदा भनेको के हो त? लेख्नु, लेख्नु। अब यो सुदाको फेरि भेराइटी छ। अब यसको के त? लेख्नु, प्रयोग गर्नु, तितो हुनु। अब लेख्नु र प्रयोग गर्नु अर्थ भएमा चाहिँ यो एक्सन भर्ब मानिने भयो। र जुन बेला यसलाई तितो हुनु भनेर भन्छौँ त्यो बेलामा यसलाई हामीले विशेषण मान्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ नाम लेख्नुहोस् भन्न खोजेको भएर चाहिँ यहाँनिर के हुनु पर्यो? इको सट्टामा अब सुदा लेख्नु भनेको त एक्सन भयो, एक्सन भएमा यहाँ के लगाउनु पर्छ? उल लगाउनु पर्छ हैन। रुल मध्येको उल लगाउने यहाँ कन्सोनेन्ट भएकोले गर्दा यगिए इरुमुल सुसेयो भन्ने भए चाहिँ मिल्छ यो पनि वाक्य। यगेस सोने सिसुसेयो, अब हात धुनुहोस् भन्ने हो भने अब यो एलाई त कुन बेला प्रयोग गर्ने हो त? कुनै काम गरिने समय अनि कुनै चिज वस्तु अथवा मान्छे भएको ठाउँ, ठाउँ भन्नाले लोकेसन कहाँ छ भनेर, र त्यस पछाडि डिरेक्सन कतातिर चाहिँ जाने भन्ने डिरेक्सन व्यक्त गर्दाखेरि हैन, हानगुगे खायो कोरियातिर जान्छु, लोकेसन हैन, खेउसिरे सयो हैन, मेत्से इरनायो हैन, थासत्से इरनायो, यसरी टाइम, लोकेसन र डिरेक्सन व्यक्त गर्ने भने ए हो। तर अब यहाँनिर त तपाईँको त्यो छैन, नभइसके पछाडि यहाँनिर अब हात धुनुहोस् भन्नु पर्दाखेरि के त अब सित्ता धुनु भनेको एक्सन हो, एक्सन भइसके पछाडि के गर्नु पर्यो? यहाँ पनि यहाँ भन्ने जस्तै उल लगाउनु पर्यो, सोनो सिसुसेयो हात धुनुहोस् भन्ने भए चाहिँ मिल्छ, ए लगाएर मिलेन। अनि दुईमा इछुङरो दोस्रो तल्लातिर ओल्ला खासे चढेर जानुहोस्, उरोले के त डिरेक्सन बुझाउने भयो, कतातिर? दुई तल्लातिर, दोस्रो तल्लातिर भनेको सेकेन्ड फ्लोरतिर चाहिँ जानुहोस्, ठिक छ। अनि सामुसिल आनेस अफिसभित्र थुराओसेयो, के अरे आनेस अफिसभित्रबाट भयो, यहाँ अफिस आने के अरे सामुसिल आने मात्रै भन्ने चाहिँ मिल्छ, तर एस भनेको चाहिँ एक्सन जनाउनुको लागि प्रयोग गरिने हो। अब यहाँनिर त तपाईँको चाहिँ भित्र आउनु, त्यो भित्र केही भइराखेको कार्य हो भनेदेखि चाहिँ अफिसभित्र काम गरिरहेको छु, अफिसभित्र टिभी हेरिरहेको छु, अफिसभित्र चाहिँ कम्प्युटर चलाइरहेको छु भन्ने भएदेखि चाहिँ एस मिल्थ्यो। तर अफिसभित्रतिर भनिसके पछाडि यहाँ डिरेक्सन जनाउनलाई चाहिँ एस प्रयोग गरिँदैन, डिरेक्सन जनाउनलाई के प्रयोग गर्ने? ए मात्रै। ल 17, अब यहाँ मासित्ता भन्ने भर्ब छ। अनि अब यहाँनिर चाहिँ पार्टिकल जोडिएको होइन, यो तपाईँको चाहिँ नाउन मोडिफायर भन्छ। तपाईँको चाहिँ यदि इत्ता अप्ता छ भनेदेखि चाहिँ त्यसमा चाहिँ नुन जोडिन्छ, मासिन नुन हुनु पर्यो, उन भएको कारणले गर्दाखेरि मिलेन। मिठो पाउरोटी खाएँ भन्यो भने मासिन नुन पाङ मगसयो भन्नु पर्यो। अब यहाँनिर अघि माथि कुरा गरे जस्तै यहाँ ब छ, ब भएमा चाहिँ के हुन्छ त? ब हटेर ऊ हुन्छ, थ उन, यता थौन नाल्सीरु आन्सुवायो गर्मी मौसम मन पर्दैन। दुईमा येपुन वान फिसरु साल्कयो, राम्रो वान पिस किन्नेछु हैन, येपुदालाई येपुन सुन्दर हुनुबाट सुन्दर बनाइयो, ठिक छ। अनि किन्नु भनेको एक्सन रुल लगायो, त्यो पनि ठिक छ, पार्टिकल पनि ठिक छ, फर्मेसन पनि ठिक छ भने पछाडि दुई नम्बर ठिक देखियो। मरिगा कपाल अथवा अब यो मरीले पनि तिनवटा अर्थ दिन्छ, एउटा टाउको, एउटा कपाल, एउटा दिमाग, तिनवटा अर्थ दिन्छ यसले पनि। मरिगा अब यहाँनिर चाहिँ कन्सोनेन्ट इन्डिङ भइसके पछाडि यहाँनिर उन गर्नु पर्यो। मरिगा चालगुन सारामी छे छिन्गो यो कपाल छोटो भएको मान्छे मेरो साथी हो भनेर। ल 18मा हेरौँ। अब 18मा रहेको छ फादागा मुछक आरुन्दा बुलकयो। अब यहाँ अघि माथि पनि कुरा भइसकेको छ, यो ब हटेर के हुन्छ त? यो उबाट सुरु हुने ग्रामर जोड्दाखेरि ब हटेर उ हुन्छ, त्यस कारणले गर्दाखेरि यसलाई सही गर्ने हो भने चाहिँ कस्तो हुनु पर्यो? आरुम दा उल क, अलिकति स्पेस दिएर आरुम दाउल क यो यस्तो हुनु पर्यो। छनेगे फुलगोगीरो मान्दुल्यागो हेयो, साँझमा फुलगोगी बनाउने विचार गरेको छु, मान्दुल्यागो हेयो हैन, पार्टिकल पनि ठिक छ हैन, फर्मेसन पनि ठिक छ भनेपछि 3 मिल्ने देखियो। दुईमा सुरेकी नुन फुङथुए नअया हेयो। अब यदि यहाँनिर आ नभएर यहाँनिर कन्सोनेन्ट इन्डिङ भइसके पछाडि अगाडिपट्टि हेर्नुपर्ने हुन्छ हामीले, यो कन्सोनेन्ट इन्डिङभन्दा अगाडिपट्टि जहिले पनि हामीले हेर्नुपर्ने भनेको ओ अथवा आ। यो ओ र आ मध्ये कुनै छ भनेदेखि यहाँनिर आ लगाउने, ओ र आ बाहेक अरू जे छ त्यो बेलामा अ लगाउनु पर्यो।
हैन, तर यहाँनिर के छ? आ भएको कारणले गर्दाखेरि यो मिलेन। 4 नम्बर अप्सन छङ्सो हागी छने छाङमुनु य र या दोयो। अब यहाँनिर यो उ बढी भयो, यो यसको सट्टामा के हुनु पर्यो? य र या दोयो हुनु पर्यो। ल 19 नम्बरमा हेरौँ। थुङसेङी पियानो छसयो। अब यहाँ छुदा भनेको छ, यो छुदाको अर्थ के हो त? नाच्नु। छुमुल छुदा सुन्नुभयो होला, नाच नाच्नुलाई के त नाच्नु भनिन्छ। कहाँ छ यो? ल, अब यहाँनिर कुन भर्ब रहेछ त? यहाँनिर छुदा भन्ने, छुदाको अर्थ के रहेछ त? नाच्नु। अब तर पियानो नाच्नु हुँदैन, पियानो चाहिँ तपाईँको बजाउनु मिल्यो होइन। पियानो बजाउने भन्ने हो भने चाहिँ कुन भर्बको प्रयोग गर्ने त? छिदा। पियानो रुल छिदा, पियानो बजाउनु। छिदालाई चाहिँ अब हामीले फर्मेसन गरियो भने के हुन्छ त? छि चाहिँ इ चाहिँ के हुन्छ? य। पियानो रुल छयो अथवा पास्ट टेन्समा लाने हो भने के त? छ स यो यस्तो हुनु पर्थ्यो, यहाँ मिलेन। छिन्गु वा टेनिस रुल थुरसयो, साथीसँग टेनिस खेले भन्नु खोजेको। अब टेनिस खेल्नुलाई तपाईँको के भनिन्छ? टेनिस खेल्नुलाई पनि छिदा नै हो। अब छिदालाई के त? छ स यो नै बनाउनु पर्यो, यहाँ थुल्दा भएकोले मिलेन। छुमारे फेदमिन्टन थासयो। अब ब्याडमिन्टन चढ्ने कुरो भएन, साइकल चढ्न सकिन्छ तर ब्याडमिन्टन चढ्ने कुरो भएन। त्यस कारणले गर्दा ब्याडमिन्टनलाई पनि त्यो छिदाकै प्रयोग गरिने भएकोले गर्दाखेरि फेदमिन्टन छसयो, ब्याडमिन्टन खेले। खादा गाए पस, समुद्र सुन्दर भएर साजिनु चिगसयो, फोटो खिचे। गा पार्टिकल ठिक छ, आशा आशा पनि ठिक छ, साजिनु गर्दाखेरि पार्टिकल ठिक छ, अरू फर्मेसन पनि ठिक छ भने चाहिँ 4 नम्बर सही एन्सर देखियो। ल क्वेसन नम्बर 20 मा फुलगोगी मान्दुरास। अब यहाँनिर मान्दुल्दा भन्ने भर्ब हो, भिएसटिनिङ कन्सोनेन्ट अगाडिपट्टि अघिदेखि मैले के भन्दै आएको छु, ओ र आ छ भनेदेखि चाहिँ आ लगाउने हो, तर अगाडिपट्टि ओ र आ छैन भने के लगाउने हो त? अ लगाउने हो। यसलाई सही गर्ने हो भने चाहिँ के हुनु पर्यो? अ लगाउनु पर्यो हो। त्यसकारण यो आ भएर मिलेन। 3 नम्बरमा आछिमे इ र ना स स। अब फेरि यहाँनिर चाहिँ यो आश अससँग जुन हामीले कारण व्यक्त गर्दाखेरि भनेर आश अस छ, जुन यो आश अस सँगसँगै पास्ट टेन्स कहिल्यै पनि जोडिँदैन। अब यहाँनिर अन्तिममा जुन टेन्स आयो त्यही टेन्स अनुसार हामीले अटोमेटिक बुझ्छौँ। अब भनेपछि यसलाई कस्तो हुनु पर्यो? इ र ना स यस्तो हुनुपर्थ्यो। अनि 2 नम्बर अप्सनमा फेन्जुरुल स के अरे सुस। अब यहाँनिर फेरि के छ? सुदा भन्ने भएको हो। सुदाको भिएसटिनिङ के छ? उ भिएसटिनिङ भएमा इरेगुलर भर्ब मान्छौँ। त्यो बेलामा पछाडिपट्टि अ आयाबाट सुरु हुने ग्रामर जोड्दाखेरि यो उ पनि हटेर जान्छ र यसको अगाडिपट्टि ओ र आ नभएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ? अ लगाएर अनि स स। फ्यान्जिरु स स छिनगोएके छ स यो चिठी लेखेर साथीलाई दिए, तर यो सुस चाहिँ हुँदैन। अनि 4 नम्बर खोयाङ खास गाउँ गएर फुमोनिमु मान्नसयो। अब ए डिरेक्सन जनाउन लगायो, आश अस कारण के अरे कारण जनाउन लगायो, अनि फुमोनिमु मान्नसयो। ए यहाँ चाहिँ कारण होइन, तपाईँको क्रमशः कुरा गर्नको लागि लगाइयो। गाउँ गएर बाबाआमालाई भेट्छु, सबै कुरा ठिक देखिन्छ भनेपछि एन्सर 4। ल क्वेसन नम्बर 21 मा इमेरो सुल्लेयो। अब यहाँनिर प्रयोग गरिएको ग्रामर के हो त? ल उल्लेयो। अब लौलेले चाहिँ आफ्नो विचार व्यक्त गर्न पनि सकिन्छ, छनन खाले म जानेछु, जाने हो, अनि अरूको विचारलाई सोध्न पनि सकिन्छ, म हाल्ले के गर्नुहुनेछ यसरी सोध्न सकिन्छ। दुईवटा काम गर्छ यो लौलेले भने। तपाईँको यहाँनिर चाहिँ भएको भव के हो त? सुदा, त्यही नै हो लेख्नुवाला नै। अनि त्यस पछाडि अब यहाँनिर भवेल इन्डिङ भएमा ल लगाउनु पर्यो, कन्सोनेन्ट भएमा उल हुनु पर्यो। अब यहाँ दा हटाइसकेपछि भवेल इन्डिङ भयो सुल्ले यो, यस्तो चाहिँ हुनु पर्थ्यो, यहाँनिर यो बढी भयो। अनि 3मा अदेश मान्दुरुल्ले यो। अब यहाँ फेरि तपाईँको के छ? मान्दुल्दा भन्ने भर्ब छ। यो मान्दुल्दाको भिएसटिनिङ केमा छ त? लमा छ। भिएसटिनिङ ल छ भने चाहिँ लौलेको प्रयोग गर्दाखेरि अब यो कन्सोनेन्ट इन्डिङ मानेर यहाँ उल्लेयो गर्न पाइँदैन, यसलाई भवेल इन्डिङ अब जस्तै मानेर यो ल अलरेडी नै यहीँ छ भन्ने मानेर चाहिँ तपाईँको मान दुल अनि ले यो, यस्तो हुनुपर्ने हुन्छ। यदि भिएसटी, अब यसलाई कसरी बुझ्नुहोस्, भिएसटी इन्डिङ तपाईँको यदि ल छ अथवा भवेल इन्डिङ छ भने चाहिँ कसको प्रयोग गर्ने, ल ले यो। अनि भिएसटी इन्डिङ चाहिँ ल बाहेक अरूमा छ भनेदेखि तपाईँको कसको प्रयोग गर्ने, उल ले यो। ल, अनि यो कुरा भइहाल्यो। अनि त्यस पछाडि 2 नम्बरमा आछिमे मल मगुल्ले यो बिहान के खाने हो। आछिमे टाइम ठिक छ, मल मगुल्ले यो कन्सोनेन्ट इन्डिङ उल्ले लाग्यो होइन, सबै हिसाबले ठिक छ। अनि 4मा खाच्छी उमागुल थुदुल्ले यो, अब यहाँ फेरि अघि भनेकै कुरा द हटेर के हुनुपर्छ, र हुनुपर्छ। खाच्छी उमागुल थुरुल्ले यो भन्ने हो भने चाहिँ मिल्छ। ल 22मा खिसुक्साए सारुम्यन फ्यानेयो, होस्टेलमा बस्यो भने सहज हुन्छ भन्न खोजिएको। अब यहाँनिर साल्दाको भेस्टी साल, अब यहाँनिर मेनुमेन जोड्दाखेरि त फेरि यो ल हट्दैन पनि, केही पनि हुँदैन भनेपछि। अनि फेरि यहाँनिर त्योभन्दा पनि अर्को कुरा, ग्रामर चाहिँ के छ त, मेनुमेन। अब यो मेनुमेन ग्रामर चाहिँ के छ, यसलाई चाहिँ भवेल इन्डिङमा, यसलाई चाहिँ के त कन्सोनेन्ट इन्डिङमा भनेर भन्छौँ। तर यहाँनिर पनि तपाईँको अघि माथि लौलेको कुरा गरे जस्तै यदि भिएसटी इन्डिङ ल छ भने चाहिँ मेनकै प्रयोग गर्ने। अब यहाँ पनि के बुझ्नुहोस्, भिएसटी इन्डिङ चाहिँ केमा, भवेलमा छ र तपाईँको केमा छ, लमा छ भने म्यान, अनि ल बाहेक अरू भिएसटी छ, भिएसटी इन्डिङ छ भने के त उम्यान, यसरी प्रयोग गर्नु पऱ्यो। त्यस कारणले गर्दा यहाँनिर गर्दाखेरि यहाँनिर यसलाई ठिक गर्ने हो भने चाहिँ के हुनु पऱ्यो, भिएसटी इन्डिङ ल छ, ल छ भने कसको प्रयोग गर्ने अरे त मेनकै प्रयोग गर्ने, सालम्यान। होस्टेलमा बस्यो भने फेनेयो, खिसुक्साई सालम्यान फेनेयो। 3 नम्बर फाङी थबुम्यान, फेरि यो मेनुमेन जोड्दाखेरि उबाट सुरुवात हुन्छ र यदि भिएसटी इन्डिङ ब छ भने यो ब चाहिँ हटेर उ भइदिन्छ, थ उ म्यान, यस्तो हुनु पर्यो। अनि 2मा माने आफू म्यान फेङ्वाने खासेयो, धेरै दुख्यो भने, अब यहाँ भेस्ट इन्डिङ भवेल अनि मेनुमेन मध्ये मेन जोडियो, फेङ्वाने हस्पिटल अनि ए पार्टिकल खासेयो ठिक छ भनेपछि 2 एन्सर सही देखियो। सिगानी इन्म्यान, अब यहाँनिर चाहिँ कन्सोनेन्ट इन्डिङ भयो, कन्सोनेन्ट इन्डिङ भएमा के लगाउने अरे त उम्यान, इसुम्यान। सिगानी इसुम्यान समय भयो भने यङवारुल फुल्केयो, फुल्कायो फिल्म हेर्नेछु। 23मा खिसुक्सा ए सालनिका फेनेयो, अब यहाँनिर निकाउ निका जोड्दाखेरि तपाईँको चाहिँ यो ल हटेर जान्छ, खिसुक्सा ए सानिका होस्टेलमा बसेकोले फेनेयो सजिलो छ भन्न चाहिँ मिल्यो। उमागुल, अब फेरि यहाँनिर द हटेर ल हुनु पर्यो, उमागुल थुरोनिका खिबुनी छोआयो भन्ने हो भने चाहिँ मिल्छ। अनि 2मा साङ्जागा मुगब उ, अब यो ब हटाएर उ गरेको भए चाहिँ मिल्थ्यो, साङ्जागा मु ग उ नि का यस्तो गर्ने भए चाहिँ मिल्छ। अनि 4मा छेजुदोगा युमेङहानिका खाबोसेयो, छेजुदो प्रसिद्ध भएकोले गई हेर्नुहोस् होइन। यहाँ पार्टिकल अनि ग्रामर सबै हिसाबले ठिक छ 4 नम्बर। ल 24मा फेगा आफू नुन्दे, अब यहाँनिर तपाईँको चाहिँ आफुन्दे, अब यो नुन्दे उन्देको पनि प्रयोगको फर्मेट म तपाईँहरूलाई भनिदिन्छु। तपाईँको चाहिँ यदि एक्सन भर्ब छ भने तपाईँको चाहिँ नुन्दे, एक्सन भर्ब भएमा नुन्दे, अब जस्तै मक्ता, अब कन्सोनेन्ट इन्डिङ भयो मङनुन्दे, अब हादा भवेल इन्डिङ भयो फेरि पनि नुन्दे, हानुन्दे, यसरी जोडिन्छ। अनि फेरि तपाईँको चाहिँ ल विशेषण भयो होइन, हेङ्युङसा भएमा तपाईँको चाहिँ न्युन उन दे, जस्तै खुदा भनेको ठुलो हुनु, खुदाको भेस्टी खु, भेस्टी इन्डिङ भवेल भयो, भवेल इन्डिङ भएमा न्युन दे, खुन्दे। अनि अब अर्को ल छाक्ता, छाक्ताको भिएसटी इन्डिङ कन्सोनेन्ट, कन्सोनेन्ट भएमा के गर्ने त उन्दे, छागुन्दे। अब यदि नाउन हो भनेदेखि चाहिँ इन्दे। अनि तपाईँको इत्ता अप्ता क्रिया भएमा यहाँ एक्सनमा भन्ने जस्तै नै हो, इन्नुन्दे, अप्ता भएमा अम्नुन्दे, यसरी चाहिँ हामी जोड्छौँ। अब यति नै कुराहरूलाई पनि राम्रोसँग याद गर्नुभयो भने तपाईँहरूको चाहिँ मिछुलमा धेरै सहज हुन्छ। अब यसैबाट पनि क्वेसनहरू बनाउनु मिल्यो। अब यहाँनिर त्यसैको नै आधारमा बनाइएको यो आफूदा बिरामी हुनु भनेको चाहिँ बिरामी हुनु अथवा दुख्नु भनेको चाहिँ विशेषण हो। विशेषण भएमा चाहिँ कसरी प्रयोग गर्ने त भवेल इन्डिङ भएमा न्युन्दे गर्नु पर्यो। अब यसलाई सही गर्ने हो भने के गर्नु पर्यो? आफुन्दे यस्तो हुनु पर्यो, तर यहाँ नुन्दे भएकोले गर्दा मिलेन। 3 नम्बर अप्सनमा खिसुक्सा ए खा उन्दे, अब खादालाई एक्सन मानिन्छ। अब यहाँनिर फेरि उन लगायो, एक्सन भएमा भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छुटाउन पर्दैन हैन। अब भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ भए पनि भवेल इन्डिङ भए पनि नुन्दे हो, त्यसकारण यहाँनिर के हुनु पर्यो? खा नुन्दे यस्तो हुनु पर्यो, यो भएर मिलेन। अनि 2 नम्बर अप्सनमा चाहिँ छुसुरुल मोरुनुन्दे, अब यो मोरुदा भनेको एक्सन भर्ब, एक्सन भर्बमा के त नुन्दे। छुसुरुल मोरुनुन्दे अतके हेयो, ठेगाना थाहा नभएकोले कसो गर्ने अथवा के गर्ने हैन, ग्रामरदेखि त तपाईँको फर्मेसन सबै कुराहरू ठिक छ। अनि 4मा उनुरुन, अब यो थप्ताको भिएसटी इन्डिङ ब छ, यो बलाई के गर्ने त उ गर्ने, थ उन्दे यस्तो हुनु पर्यो। ल 25मा हेर्नु होला, यी जाए छुम आन्जादो थोयो, यो कुर्सीमा बसे पनि हुन्छ हैन, तर यहाँनिर के भइदियो, यहाँनिर आन्ता भनेको बस्नु हैन, आन्ताको भिएसटी आन, भिएसटी इन्डिङ कन्सोनेन्ट, भिएसटी इन्डिङ कन्सोनेन्ट, अनि त्यस पछाडि त्योभन्दा अगाडिपट्टि ओ र आ मध्ये आ छ भने यहाँनिर यो अ लगाउनु पाइएन, यहाँ के लगाउनु पर्यो आ, आन्जादो थोयो बसे पनि हुन्छ। साम्बन यगेस थामेरो फिउदो, अब फेरि यहाँनिर जोडेको ग्रामर के हो त अदो आदो, अदो आदो ग्रामर जोडिएको कारणले गर्दाखेरि चाहिँ फि उ दा अनि दा हट्यो, भिएसटी इन्डिङ उ भयो, भिएसटी इन्डिङ उ भएमा के गर्नु पर्यो अ आयो मध्येको अ आएर फि व दो यस्तो हुनु पर्यो। अनि 2मा सामुसिल आफे छुछा, अब हादालाई चाहिँ अ आयो जोड्दा के गर्नु पर्यो हे गर्नु पर्यो, छुछा एदो थोयो बनाउनु पर्यो। 4मा खुक्चाङ्गेस साजिनो चिगदो थोयो, कन्सोनेन्ट इन्डिङ अगाडिपट्टि ओ र आ छैन त्यसकारण अ लगाइयो ठिक छ, अनि थोइदाको पनि ठिक छ। भनेपछि यहाँनिर अब फोटो खिच्नु कार्य हो अनि हल भनेको ठाउँ हो, ठाउँ अनि कार्य भएकोले गर्दा यसो लगाइयो त्यो पनि ठिक छ, अनि 4 सबै हिसाबले सही छ। ल 26मा हेर्नु होला, छनुन तात्तु थानुन, अब यहाँनिर तपाईँको चाहिँ तात्तु थादा न्यानो हुनु, अब न्यानो भनेर बनाउनु पऱ्यो भने चाहिँ न्युन उन जोडिने हो तपाईँको, यो न्युन उन जोडेर चाहिँ तपाईँको विशेषणलाई एउटा नाउनको फर्ममा चाहिँ चेन्ज गर्ने गरिन्छ, भवेल इन्डिङ भएमा कन्सोनेन्ट इन्डिङ भएमा। अब तातो थादा न्यानो हुनु भनेको विशेषण भयो र यसको भिएसटी इन्डिङ चाहिँ तपाईँको के भयो त तातु थादा अनि दा हट्यो, अनि भिएसटी इन्डिङ आ भनेको भवेल भयो, भवेल भएमा के गर्ने त न्युन मध्ये न्युन, तातो थान हुनुपर्थ्यो तर नुन भएर मिलेन। छेल खाका उन, अब यहाँनिर त्यही हो, ब हटेर के हुनु पर्यो खाका उन यस्तो हुनु पर्यो। अनि त्यस पछाडि 2मा छाजु मान्दु नुन, अब यहाँ चाहिँ फेरि यो ल हटेर जान्छ अनि मान्दु नुन मात्रै हुनु पर्यो। अनि छिगुम थुन्नुन उमागुन के फा बिएयो, अहिले सुनिरहेको गीत चाहिँ केपप हो। ल 27मा हेर्नु होला, हानबोगुल इबुल चुल आरायो, कोरियन पोसाक लगाउने तरिका थाहा छ, हानबोगुल इबुल चुल आरायो, कोरियन पोसाक लगाउने तरिका थाहा छ। यो अब हानबोक अनि इप्ता लगाउनु अनि लउल छुल आल्दा सबै हिसाबले ठिक छ। ल युनोरिरु हा, अब यहाँनिर के हुन्छ हाउल नभएर युनोरिरुल हालचुल हुनु पर्यो हैन। लौलचुल आल्दा मोरुदा भन्ने ग्रामर हो। लौलचुल आल्दा मोरुदा भनेको चाहिँ कुनै चिज गर्ने अथवा कुनै कुरा गर्ने तरिका थाहा छ अथवा तरिका थाहा छैन भनेर चाहिँ व्यक्त गर्दाखेरि हो। तकुगुल कुरिउल, यो कुरिउल नभएर चाहिँ के हुनु पर्यो कुरिल चुल हुनु पर्यो।
अनि चारमा फुलकोकी रुल मान्दुरुल। अब यसमा यो के छ, अघि पनि कुरा मासतिर पनि भएको छ यस्तो खालको। अब मान्दुलदाको बेस्ट एन्डिङ मान्दुल भयो, ल भएको कारणले गर्दाखेरि यहाँ अर्को उल थपिरहनु पर्दैन, सिधै मान्दुल अनि चुल आ रा यो यस्तो बनाउनु पर्यो। अब 28 नम्बरमा हाराबाजी के थक्तामुल फिरसयो। अब आशिष चाहिँ अब लिने अथवा दिने कुरा हुन्छ। अब यहाँ चाहिँ हजुरबुबाबाट आशीर्वाद लिए भन्नु खोजिएको होइन, थक्तामुल के भन्नु पर्यो, फादासयो होइन, आशीर्वाद लिए भन्नु पर्यो। अब यहाँ फिल्दा भनेको चाहिँ के हो त, कामना गर्नु, आशीर्वाद कामना गरे भन्न मिल्दैन, सोअनुल फिल्दा भन्न चाहिँ मिल्छ। फोरुमदारु फोगो सोअनुल थुरसयो होइन, पूर्णिमालाई हेर्दै कामना सुने, फेरि कामना गर्ने सोअनुल फिल्दा सोअनुल फिरसयो भन्ने भने चाहिँ मिल्छ। सोअनुल फिरसयो भन्न चाहिँ मिल्यो, सोअनुल थुरसयो चाहिँ मिलेन। अब बरु यहाँनिर चाहिँ मिल्छ, थक्तामुल थुरसयो पनि मिल्छ, थक्तामुल फादासयो थक्तामुल थुरसयो होइन मिल्छ। अनि दुईमा सल्लालाछिमे तकुगु इबसयो। अब तकुक चाहिँ लगाउने कुरा भएन, तकुक त खाने कुरा हो, तकुगुल मगसयो भन्ने भए मिल्यो। खाजुक दुरागो खाच्छी परिवारहरूसँगै छारेरू छिनेसयो, छारेरू छिनेदा पुर्खा पूजा गर्नु, परिवारहरूसँगै। अब यो हागो खाच्छी कुन बेला प्रयोग गरिन्छ भने कुनै कुरा कसै सँगसँगै गरिँदैछ भने त्यो बेलामा चाहिँ हागो र खाच्छीलाई सँगै प्रयोग गरिन्छ। खाजुक दुरागो खाच्छी परिवारहरूसँगै छारेरू छिनेसयो पुर्खा पूजा गरे। ल यो एउटैमा सक्न निकै लामो भिडियो होला जस्तो छ। फसरु थाहा छ बस चढेर होइसाई छुल्गुनेसयो। अब यहाँनिर न तपाईँको चाहिँ नेपाली ट्रान्सलेसन मात्रै गर्ने हो भने चाहिँ मिले जस्तो हुन्छ। फसरु थाहा छ होइसाई छुल्गुने यो बस चढेर चाहिँ कम्पनी प्रस्थान गर्छु। तर अब यहाँनिर यो अर्थ मात्रै मिलेर भएन, तपाईँको चाहिँ यहाँनिर एउटा फन्डामेन्टल रुल्स पनि मिल्नु पर्यो। अब बस चढेर जाने, प्लेन चढेर जाने, साइकल चढेर जाने हो भने त्यो बेलामा अनिवार्य गोको प्रयोग गरिन्छ। अनि लगाउने कुराहरूमा पनि अनिवार्य गोको प्रयोग गरिन्छ होइन, इपको इरेयो लगाएर काम गर्छु। त्यस्तै गरिकन चढेर फसरुल थागो, छाजङ्गरुल थागो, फेङ्गिरुल थागो कहिले पनि आशा हसको चाहिँ प्रयोग गर्न सकिँदैन। यहाँनिर यसलाई के भन्नु पर्यो, फसरुल थागो होइसाए छुर्गुन हेयो, बस चढेर चाहिँ कम्पनीमा प्रस्थान गर्छु। अनि दुईमा सुरुमास्यास उन्जन हाल्चुल मोल्लायो, रक्सी पिएर ड्राइभिङ गर्ने तरिका थाहा छैन। अब अघि भर्खरै पनि मैले भनेको थिएँ लौलचुल आल्दा मोरुदा भनेको चाहिँ कुनै कुरा गर्ने तरिका थाहा हुनु र कुनै कुरा गर्ने तरिका थाहा नहुनु, तरिका थाहा हुनु र नहुनु भन्ने कुरालाई व्यक्त गर्ने हो। अब रक्सी पिएर तरिकै बिर्सिने भन्ने हुँदैन, रक्सी पिएर ड्राइभिङ गर्न नसक्नु, क्षमता घट्नु चाहिँ सही छ, तर तपाईँको रक्सी पिएको कारणले ड्राइभिङ गर्न चाहिँ उसले भुल्यो भन्ने कुरा चाहिँ सुहाएन। अब यहाँनिर यसलाई ठिक गर्ने हो भने के हुनु पर्यो, उन्जन हाल्सु अब सही हो, म ड्राइभिङ गर्न सक्दिनँ चाहिँ भन्न सकियो। अब लौल्सु ताप्ताले चाहिँ के त क्षमता, यसले चाहिँ क्षमता हुने क्षमता नहुने कुरालाई व्यक्त गर्छ भने यसले चाहिँ तरिका थाहा हुने र तरिका थाहा हुने नहुने कुरालाई व्यक्त गर्छ। त्यस कारणले गर्दा रक्सी पिएर चाहिँ ड्राइभिङ गर्ने तरिका नै बिर्से अथवा थाहा छैन भन्न चाहिँ पाइएन, तर ड्राइभिङ गर्न सक्दिनँ चाहिँ भन्न पाइन्छ। ल अनि 3 नम्बरमा हाङ्गुगरु फ्यौरियागो सेन्थए खासेयो। अब फेरि यहाँनिर रियागो उरियागो भनेको नै विचारले, विचार चाहिँ आफ्नो व्यक्त गरिन्छ, अब फेरि विचारले अरूलाई अराउन चाहिँ मिल्दैन, त्यस कारण मिल्दैन। अब यहाँनिर हाङ्गुगरु फ्यौरियागो सेन्थए खायो अथवा सेन्थए खासयो, सेन्थए खालकयो, जस आफ्नै चाहिँ कुरा व्यक्त गर्न मिल्यो तर अरूलाई खासयो भनेर अराउनु चाहिँ मिलेन। ल अब 4मा फाङ्गुलग्वाने सङ्ग्रहालयमा उम्सिङमुरु खानेकुरा फान्ने फाल्सु अप्सयो लिएर आउन सकिँदैन। ल अब यहाँनिर लिएर आउन सकिँदैन त्यो कुरा पनि ठिक छ, अनि यहाँनिर ए पार्टिकल पनि ठिक छ, यो उल पार्टिकल पनि ठिक छ भने सबै हिसाबले चाहिँ 4 नम्बर एन्सर सही देखियो। ल 29 भनेपछि 30 नम्बर। ल 30मा हेरौँ, नेइल आहोप्सिकाजी भोलि 9 बजीसम्म कोक वामेन्दो अनिवार्य आयो भने हुन्छ, तर यहाँनिर के छ त ओदा, ओदामा मेनुमेन जोड्ने हो भने ओम्यान भइहाल्छ, ओमेन्दो भनेको भए चाहिँ मिल्थ्यो, यो वाले गर्दा मिलेन। फुकामसे खिबुन नापुजी मासेयो, फुकामजी मुड खराब नगर्नुहोस्। अब यहाँनिर यो जी मासेयोको स्रोत के हो त?
जी मा से यो कहाँबाट आयो भन्दाखेरि से यो उ से योबाट चाहिँ तपाईँको से उ सेको नेगेटिभ के हो त? जीमा से। अब भनेको आदेशात्मक वाक्य से उ से नुहोस्, मगुसेयो खानुहोस्, खासेयो जानुहोस्, हाँसेयो गर्नुहोस्। त्यसैको विपरीत मक्चिमासेयो नखानुहोस्, हाजीमासेयो नगर्नुहोस् भनेपछि एक्सनलाई जनाउने खालको पर्यो हैन। तर यहाँ नापुदा भनेको चाहिँ नराम्रो हुनु, खराब हुनु भनेको विशेषण पर्यो। विशेषणमा डाइरेक्टली जीमासेयो जोड्न सकिँदैन। अब यहाँनिर के गर्ने? अ आय हादा थप्ने तपाईँको चाहिँ खिबुन नापा हाजी मासेयो हैन। मुड चाहिँ खराब नगर्नुहोस् भनेको मुड नराम्रो नबनाउनुहोस् भनेर यसरी भन्ने। तपाईँको डाइरेक्टली तपाईँको विशेषणमा तपाईँको सेयो सेयो जिमा सेयो यिनीहरू तपाईँको चाहिँ एक्सन जनाउने हो। एक्सन जनाउनलाई विशेषणमा डाइरेक्टली जोड्न सकिँदैन। तैपनि अपवादको रूपमा एक दुईवटा क्रियामा चाहिँ हामीले सक्छौँ, एक दुईवटामा सकिन्छ। हेङबोक हादा भनेको खुसी हुनु, अब यो पनि विशेषण हो तर पनि यसमा जोड्न सकिन्छ। हेङबोक हासेयो खुसी हुनुहोस्। अर्को तपाईँको चाहिँ खनगाङ हादा हैन, खनगाङ हासेयो हैन। तपाईँको चाहिँ आफुदा आफूजी मासेयो हैन, बिरामी नहुनुहोस्। यसरी यो दुई तिनवटामा चाहिँ अपवादको रूपमा यसलाई जोड्न सकिन्छ विशेषण भए तापनि, तर अन्य विशेषणमा चाहिँ डाइरेक्टली तपाईँले सेयो सेयो अथवा जिमासे त्यसैको नेगेटिभ जिमासेलाई जोड्न सकिँदैन। त्यस कारणले गर्दा यो नमिलेको हो। अनि 3 नम्बरमा छनुनेन म चाहिँ अर्को वर्ष छेजुदो ए खाबासयो अर्को फेरि यहाँनिर कुन ग्रामर छ त? अ आ य फोदा। अ आ य फोदा भनेको चाहिँ दुईवटा कन्डिसनमा प्रयोग गरिन्छ। एउटा चाहिँ अनुभव सोद्धा वा बताउँदा, र अर्को चाहिँ कुनै कुरा ट्राई गर्नुहोस् भन्दाखेरि। अब अनुभव भनेको त जहिले पनि विगत हुन्छ, पास्ट हुन्छ, तर नेन्यन अर्को वर्ष भनेको फ्युचर भयो। त्यस कारणले गर्दा फ्युचरको अनुभव हुँदैन कहिले पनि, पास्टको अनुभव हुन्छ, त्यसैले यो मिलेन। अब यहाँ नेनेनको सट्टामा यदि छाङ्न्यने भनेको भए चाहिँ मिल्थ्यो। छनन छाङ्न्यने छेजुदोए खाबसुम्निदा, म चाहिँ गत वर्ष छेजुदो गइहेरेको थिएँ अथवा गएको छु, गएको थिएँ। अब चारमा हेरौँ, छाया सिनुन के थुरामारू छाजु फोनुनगत खाथायो। छायाजी चाहिँ कोरियन ड्रामा प्राय हेर्नुहुन्छ जस्तो लाग्यो। नुनगत खाथा अनुमान गर्ने होइन, पार्टिकल अनि अरू सबै ठिकै छ भनेपछि 4 नम्बर एन्सर देखियो। ल अब यो सबै एउटै भिडियोमा राख्न चाहिँ धेरै लामो होला जस्तो लाग्यो मलाई। बरु पार्ट 1 पार्ट 2 गरेर दुईटामा चाहिँ अटाउनु पर्ला। र आज चाहिँ यतिसम्म मात्रै मैले व्याख्या गरेँ र अलिक छिटो छिटो गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि बुझ्नलाई पनि अलिकति असहज अब कति ठाउँमा हुन पनि सक्ला, तर तपाईँहरूले भिडियोलाई चाहिँ फेरि रिपिट गरेर हेरेर पनि हेर्न सक्नुहुन्छ। र आज चाहिँ यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ टुङ्गाउँछु र भोलि फेरि यसैको अर्को सेकेन्ड पार्ट बनाएर चाहिँ तपाईँहरूलाई दिनेछु। अब यो एउटैमा गर्दाखेरि धेरै नै लामो हुने देखियो, धेरै लामो गर्दाखेरि पनि तपाईँको बोरिङ हुन्छ, दिक्क लाग्छ र म भिडियोलाई त्यसै पनि छोटो बनाउन चाहिँ कोसिस गरिरहेको छु। र नियमित रूपमा अब आगामी दिनमा पनि म आइरहने नै छु। भोलि या त पर्सिमा फेरि म तपाईँको चाहिँ फुल सेट अर्को क्वेसन पनि लिएर तपाईँहरूसम्म आउनेछु। र मैले तपाईँहरूलाई एपको कुरा गरेको थिएँ स्क्रिन रेकर्डमा अलिकति अस्तिको दिन तपाईँहरूलाई, त्यो एपबाट तपाईँहरूले चाहिँ युबिटी इक्जाम अबको केही दिनभित्रमा 30 सेटसम्म चाहिँ गर्न सक्नुहुनेछ र त्यसको पनि एउटा विस्तृत रूपमा चाहिँ ट्युटोरियल भिडियो बनाएर ल्याउनेछु। अहिले चाहिँ तपाईँहरूले यसो ट्राई गर्दै गर्नुहोस्। प्ले स्टोरमा गएर चाहिँ तपाईँको ई-लर्निङ एजुकेसन भनेर खोज्नुभयो भने भेट्नुहुनेछ र त्यहाँनिर तपाईँहरूले डाउनलोड गरेर अनि आइडी क्रिएट गरेर तपाईँहरूले चाहिँ घरैमा बसेर पनि युबिटीको अभ्यास गर्न सक्नुहुनेछ र त्यसको डिटेल चाहिँ म त पर्सितिर लिएर आउनेछु त्यसको बारेमा। ल आजलाई चाहिँ यति भन्दै हस्त धन्यवाद।